एसियाली फुटबल महासङ्घ एएफसीद्वारा आयोजना गरिने एएफसी महिला च्याम्पियन्स लिग एसियाली महिला क्लब फुटबलको सबैभन्दा प्रतिष्ठित प्रतियोगिता हो। यस प्रतियोगिताको दोस्रो संस्करण 2025 अगस्त 25 देखि प्रारम्भिक चरण मार्फत सुरु भई 2026 मे 24 सम्म चल्नेछ। यस प्रतियोगितामा एसियाका 19 महिला फुटबल टोलीले प्रारम्भिक चरणमा प्रतिस्पर्धा गर्नेछन्। यस प्रतियोगितामा 19 टोलीलाई 5 समूहमा विभाजन गरिएको छ, जहाँ एक समूहमा 3 टोली र 4 समूहमा 4-4 टोलीले प्रतिस्पर्धा गर्दैछन्। समूह विजेता टोलीले अर्को चरणमा आफ्नो स्थान सुरक्षित गर्नेछन्। नेपालको प्रतिष्ठित विभागीय टोली एपीएफको महिला टिमले पनि यस प्रतियोगितामा सहभागिता जनाउँदैछ। हामी आजको भिडियोमा एएफसी महिला च्याम्पियन्स लिग 2025-26 तथा यस प्रतियोगितामा सहभागी एपीएफ क्लब र यस क्लबबाट खेल्ने खेलाडीको विषयमा चर्चा गर्दैछौँ। त्योभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुनेछ। यस प्रतियोगितामा 5 टोलीले प्रारम्भिक चरणमा समूह विजेता बन्दै मुख्य प्रतियोगितामा प्रवेश गर्नेछन् भने यसअघि नै मुख्य प्रतियोगितामा 7 टोलीले आफ्नो स्थान सुरक्षित गरिसकेका छन्। तसर्थ मुख्य प्रतियोगितामा 12 टोलीले प्रतिस्पर्धा गर्नेछन्। यसअघि नै सिधा छनौट भएका टोलीहरूमा अस्ट्रेलियाको मेलबर्न सिटी, दक्षिण कोरियाको सुबोन एफसी, जापानको टोकियो भर्डी बेलेजा, गत संस्करणको च्याम्पियन चीनको वुहान ज्याङदा, भियतनामको होची मिन्ह सिटी, इरानको बाम खातुन र संयुक्त अरब इमिरेट्सको एक टोली रहेका छन्। यस प्रतियोगिताको प्रारम्भिक चरणमा नेपाल एपीएफ क्लब समूह बीमा रहेको छ। यस समूहमा एपीएफ क्लब सहित थाइल्यान्डको कलेज अफ एसियन स्कलर्स, उज्बेकिस्तानको नासाफ र साउदी अरेबियाको अल नासर क्लब रहेका छन्। समूह बीका सम्पूर्ण खेलहरू उज्बेकिस्तानमा हुनेछन्। पहिलो तथा उद्घाटन खेल 25 अगस्त 2025 का दिन थाइल्यान्डको कलेज अफ एसियन स्कलर्स र साउदीको अल नासर बीच हुनेछ। सोही दिन हुने दोस्रो खेलमा होस्ट क्लब नासाफ र नेपाली टोली एपीएफ बीच प्रतिस्पर्धा हुनेछ। त्यस्तै दोस्रो राउन्डका खेलहरू 28 अगस्तमा हुनेछन्। 28 अगस्तमा पहिलो खेल नेपालको एपीएफ क्लब र थाइल्यान्डको कलेज अफ एसियन स्कलर बीच हुनेछ भने त्यसपछि अल नासर र नासाफ बीच प्रतिस्पर्धा हुनेछ। अन्तिम राउन्ड 31 अगस्तमा आयोजना हुनेछ। सो दिन नेपाली टोली एपीएफले अल नासरसँग प्रतिस्पर्धा गर्नेछ र अर्को खेल कलेज अफ एसियन स्कलर्स र नासाफ बीच हुनेछ। नेपाली महिला फुटबलको सबैभन्दा सफल क्लबमध्ये एक बन्न सफल एपीएफ महिला फुटबल क्लब अहिले देशमा मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा समेत आफ्नो उपस्थितिलाई बलियो बनाउँदैछ। सुदृढ व्यवस्थापन, अनुशासित खेल शैली र नियमित प्रशिक्षणका कारण एपीएफ अहिले नेपालको महिला फुटबलको मूल स्तम्भ जस्तो बनेको छ। क्लबले पहिलोपटक एएफसी महिला च्याम्पियन्स लिगमा सहभागी भएर इतिहास रचिसकेको छ। एपीएफमा नेपालका चर्चित अन्तर्राष्ट्रिय टोलीका प्रमुख खेलाडीहरू रहेकाले समेत यस क्लबको स्तर अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि उपयुक्त देखिएको छ। क्लबले यसअघि नै यस प्रतियोगिताका लागि अनिता बस्नेतको कप्तानीमा 20 सदस्यीय टोली घोषणा गरिसकेको छ। घोषित टोलीमा गोलकिपरहरू अञ्जना राणा मगर, एन्जेला तुम्बापो सुब्बा र सावित्री किसान रहेका छन्। त्यस्तै डिफेन्डरहरूमा हिरा कुमारी भुजेल, निशा ठोकर, गीता राणा मगर, मनमाया दमाई, सजनी ठोकर, समीक्षा घिमिरे, प्रतीक्षा चौधरी र विमला विके रहेका छन्। त्यसैगरी मिडफिल्डरमा अनिता बस्नेत, अनिता केसी, सरू लिम्बू, सविता राणा मगर, रेणुका नगरकोटी, हिमा रावत र सरस्वती हमाल रहेका छन् भने फरवार्डमा कुसुम खतिवडा र रश्मि कुमारी घिसिङ रहेका छन्। मौजुदा टोलीमा उत्कृष्ट गोलरक्षक अन्जिला तुम्बापो सुब्बा, अनुभवी डिफेन्डर गीता राणा र प्रतिस्पर्धात्मक मिडफिल्डमा कप्तान अनिता बस्नेतको नेतृत्वमा टोली व्यवस्थित देखिन्छ। एपीएफका महत्त्वपूर्ण सदस्यहरू मिडफिल्डर प्रीति राई र फरवार्ड सावित्रा भण्डारी भने अन्तर्राष्ट्रिय लिगमा अनुबन्ध भएका कारण यस प्रतियोगितामा उपलब्ध नहुने जनाइएको छ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।